हेलो हेलो हेलो, नमस्ते नमस्ते सेवाहरू भन्न चाहे, सबैजनालाई स्वागत गर्न चाहे। आजको विषयवस्तु के भन्दाखेरि चाहिँ तपाईँहरूको हाम्रा क्रिकेट खेलाडी सन्दीप लामिछानेमाथि भएको प्रहारको लागि छ है। सन्दीप लामिछानेलाई चाहिँ केही युट्युबर र इन्फ्लुएन्सरहरू मिलेर चाहिँ प्रहार गरेछ। जुन तरिकाको शब्दचयन प्रयोग गरे नि, त्योसँग सबैभन्दा धेरै आपत्ति हो मेरो चाहिँ है। मेरो मात्रै होइन, सबैजनाको आपत्ति त्यहीँनिर। रोस्ट गर्नु पायो अथवा जेसुकै भन्नु पायो, उनीहरूसँगलाई राखेर कन्टेन्ट बनाउनु पायो होइन। उनीहरूको त नाम लिएर पनि, नाम मात्रै लियो भने पनि भ्यू त जान्छ होइन। त्यसकारण कन्टेन्ट बनाउनु पायो, कन्टेन्ट बनायो, त्यसमा कुनै आपत्ति भएन। तर जुन तरिकाको एउटा डेट कि स्किप भन्ने एउटा सेक्सनमा जुन तरिकाको पर्फर्म भयो, जुन तरिकाको शब्दचयनहरू भयो, त्यसलाई चाहिँ सह्य हुँदैन, सकिँदैन होइन। हामी अलरेडी 18+ पुगिसक्यौँ, यसलाई हामी मुद्दा हाल्न सक्दैनौँ, बलात्कार केस हाल्न सक्दैनौँ भनेको यही होइन। अनि यस्ताहरूले देशको लागि के गरेको छ? जबकि सन्दीप लामिछानेले संसारभरि नेपाल चिनाएर हिँडिरहेछ, संसारभरि आफ्नो देश बोकेर हिँडिरहेछ। यी छाउरीहरूले के गरेका छन्? देशको लागि के गरेका छन्? यी इन्फ्लुएन्सरहरूले देशको लागि गर्छन् चाहिँ के होइन? जति नेपाली खेलाडीहरूले गरेको छ, जति क्रिकेटरहरूले गरेका छन् होइन, जति फुटबलरहरूले गरेका छन् नेपालमा, जति खेलाडीहरूले गरेका छन्, त्यति यो इन्फ्लुएन्सरहरूले चाहिँ गर्छ चाहिँ के देशको लागि है? सो त्यसैले चाहिँ बोल्नु अगाडि चाहिँ अलिकति सोच विचार गरेर बोल्ने गरौँ, जसले चाहिँ देशको लागि त्यति ठुलो र महत्त्वपूर्ण कामहरू गरिरहेको छ अहिलेसम्म पनि होइन। त्यस्तो विगतमा उसको पास के थियो, उसको विगतमा के थियो, त्यो हामी सबैलाई थाहा छैन, थाहा छ नि त होइन। अनि फेरि त्यसलाई नै कोट्याएर चाहिँ किन सुन्ने? बार बार कोट्याइराख्यो भने चाहिँ दुःख छ कि जो निरअपराध छ नि, जो अदालतले समेत अपराधी छैन है भनेर सफाइ दिइसकेको मान्छेलाई चाहिँ यसरी बार बार प्रहार गर्नु खोज्नु चाहिँ यो चाहिँ सामान्य मान्छेहरूको लागि के कसो हो थाहा भएन। तर हामी जस्तो अलिकति बुझ्ने मान्छेहरूको लागि चाहिँ खेलकुदलाई फलो गर्ने मान्छे, खेलकुदको सपोर्टरहरूलाई चाहिँ अथवा स्पेसली क्रिकेटको सपोर्टरहरूलाई चाहिँ हामीलाई चाहिँ सही हुँदैन। त्यसकारण यी इन्फ्लुएन्सरहरूलाई माफी मात्रै मागेर हुँदैन, कम्तीमा कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ। मेरो चाहिँ माग यो हो, कारवाही हुनुपर्छ। इन्फ्लुएन्सरहरू भन्दैमा चाहिँ उनीहरूलाई छोड्नुपर्छ। उनीहरूले जे जे पाए त्यही बोलेर माफी माग्दैमा चाहिँ समस्याको समाधान हुँदैन। माफी माग्यो भने के आज काट्छु मार्छु भनेर भोलि ए मैले त हिजो झुकेर बोलेँ भनेर भोलि माफी मागेर हुन्छ? आज एउटा सार्वजनिक कन्टेन्टमा चाहिँ त्यसरी सार्वजनिक अपमान गरेर चाहिँ फेरि एउटा त्यो स्ट्याटस लेखेर माफी मागेर पुग्छ? पुग्दैन। त्यसकारण यस्ताहरूलाई चाहिँ कारवाही हुनुपर्छ, कारवाही गर्नुपर्छ होइन। कुनै सरकारी संयन्त्रले यिनलाई कारवाही गर्नु सकेन भने चाहिँ सपोर्टरहरूले भए पनि यिनलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यसको कसरी कारवाही गर्नुपर्छ भनेको चाहिँ सबै सपोर्टरहरूलाई राम्ररी थाहा छ कि यस्ताहरूलाई के गर्नुपर्छ भन्ने कुरा। सो सम्मान गर्नु सक्दैन, दिनु सक्दैन भने अपमान गर्ने पनि कसैले अधिकार छैन। आजको कुरा यति नै हो कि सन्दीप लामिछानेको विषयमा चाहिँ नानाभाती नराम्रो बोल्नु गर्नुभन्दा पनि उनले गरेको राम्रो कामहरूको सम्मान गर्न सिक्ने, बस यति भइपुग्छ।